नमस्कार। आज हामी नेपालमा ट्रेकिङको त्यो रोमाञ्चक इतिहास र यसको विकास कसरी भयो भनेर अलि गहिरिएर कुरा गर्दैछौँ। हामीसँग केही लेखोटहरू, जानकारीहरू छन् जसले यो यात्रालाई समेट्छन्। हाम्रो उद्देश्य चाहिँ यी सामग्री हेरेर नेपाल कसरी पदयात्रा अनि यो साहसिक पर्यटनको केन्द्र बन्यो त भन्ने बुझ्नु हो। सोच्नुस् त, सन् 1949सम्म त नेपाल बाहिरी संसारको लागि लगभग बन्द जस्तै थियो क्या। यो परिवर्तन कसरी भयो होला? आउनुहोस्, यसको गहिराईमा जाउँ।
हो, र सामग्री हेर्दा एउटा खास मोड चाहिँ सन् 1955मा आएको देखिन्छ। राजा महेन्द्रको राज्याभिषेकसँगै नेपालले विदेशीका लागि ढोका खोल्यो रे। त्यही वर्ष पहिलो पर्यटक भिजा पनि जारी भयो अनि काठमाडौँमा पहिलो आधुनिक होटल रोयल होटल पनि खुल्यो। यसले नै आधुनिक पर्यटनको सुरुवात गर्यो भन्न मिल्छ होला।
अनि सामग्रीले Lieutenant Colonel James Owen Marion Roberts, एक बेलायती कूटनीतिज्ञ र पर्वतारोहीको कुरा गर्छ। सन् 1950मा उनले केही बेलायती पर्यटकलाई काठमाडौँबाट अन्नपूर्ण लगेका थिए रे। त्यो पहिलो व्यावसायिक ट्रेक किन त्यति महत्त्वपूर्ण मानिन्छ त?
किनभने त्यो नै सङ्गठित, मतलब व्यावसायिक ट्रेकिङको पहिलो प्रयास थियो क्या। त्यसअघि पर्वतारोहण दलहरू त आउँथे, तर रोबर्ट्सले चाहिँ विशुद्ध पर्यटन पदयात्राकै लागि समूह ल्याए। यसले अरूलाई पनि खै यस्तो व्यवसाय गर्न सकिन्छ भन्ने देखायो नि त। एउटा नमुना बन्यो भविष्यका लागि। त्यसैले यसलाई नेपालमा व्यावसायिक ट्रेकिङको जग भनिन्छ।
ए, त्यो जगमा टेकेर त 60 र 70को दशकमा ट्रेकिङ एजेन्सीहरू धमाधम खुल्न थाले।
हो, त्यसपछि त यो क्षेत्रले निकै गति लियो। खास गरी अन्नपूर्ण र सगरमाथा क्षेत्रहरू त अन्तर्राष्ट्रिय रूपमै चर्चित भए। यहाँको त्यो अनुपम प्राकृतिक सौन्दर्य, हिमालको दृश्य अनि स्थानीय संस्कृति, विशेष गरी शेर्पा संस्कृतिले विदेशीलाई तान्यो। ट्रेकिङ एजेन्सीहरूले यी अनुभवलाई अलि व्यवस्थित गर्न थाले।
यहाँ एउटा अचम्म लाग्दो कुरा पनि छ है। सामग्री अनुसार 70को दशकमै भर्खरै सुरु हुँदै गरेको पर्यटनले परम्परागत आयस्रोत जस्तो चामल निर्यात र गोर्खा भर्तीबाट आउने पैसालाई उछिनिसकेको थियो। देशको अर्थतन्त्रको मुहार कति छिटो फेरियो।
त्यो त साँच्चै नै उल्लेखनीय परिवर्तन थियो। यसले के देखायो भने नेपालको आर्थिक भविष्यका लागि एउटा बिल्कुलै नयाँ र शक्तिशाली सम्भावना खुलेको रहेछ। यसमा पक्कै पनि सरकारी नीतिहरूको पनि भूमिका रह्यो होला। त्रिभुवन विमानस्थलको विस्तार अनि होटलहरू खोल्न दिएको प्रोत्साहनले पूर्वाधार पनि त तयार पार्यो नि।
तथ्याङ्कले पनि त यो वृद्धि देखाउँछ नि, होइन र?
पक्कै। हेर्नुहोस् न, सन् 1980मा करिब 1,63,000 जति पर्यटक आएका थिए रे। त्यसको 8 वर्षपछि, मतलब 1988सम्ममा यो सङ्ख्या बढेर 2,65,000 नागेको थियो। भारत त छँदै थियो, तर अमेरिका, बेलायत, पश्चिम जर्मनी, जापान, फ्रान्स, अस्ट्रेलिया जस्ता देशहरू मुख्य स्रोत बने। यसले पर्यटनको विश्वव्यापी आकर्षण देखाउँछ नि।
अनि समय बित्दै जाँदा नेपाल ट्रेकिङमा मात्र सीमित रहेन। अहिले त खै हेलिकप्टरबाट सगरमाथा घुम्नेदेखि लिएर rafting, kayaking, bungee jumping, paragliding अनि चितवन जस्ता ठाउँमा वन्यजन्तु सफारीसम्म कति धेरै साहसिक गतिविधि मौलाएका छन्।
हो, ट्रेकिङले खोलेको ढोकाबाट अरू साहसिक पर्यटनका पाटाहरू थपिँदै गए। तर अब यो वृद्धिसँगै चुनौतीहरू पनि देखा परे। खास गरी वातावरणीय प्रभाव र स्थानीय संस्कृतिमा पर्ने असरबारे चासो बढ्न थाल्यो।
ए, त्यसैको जवाफमा संरक्षणका प्रयासहरू सुरु भए सायद।
हो नि। यही सन्दर्भमा सन् 1976मा सगरमाथा राष्ट्रिय निकुञ्ज स्थापना भयो अनि 1986मा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एसिएपी। एसिएपीको विशेषता के थियो भने यसले स्थानीय समुदायलाई नै संरक्षण र व्यवस्थापनमा साझेदार बनाउने मोडल अपनायो, जुन त्यो बेला विश्वमै नौलो मानिन्थ्यो। यसले पर्यटनबाट हुने फाइदा स्थानीय स्तरसम्म पुर्याउने र संरक्षणमा उनीहरूकै अपनत्व बढाउने लक्ष्य राख्यो।
खुम्बु क्षेत्र यसको सफल उदाहरण मानिन्छ नि, जहाँ शेर्पा समुदायले प्रत्यक्ष फाइदा लिए, होइन त?
एकदम।
खुम्बुमा शेर्पाहरू गाइड, भरिया, लज सञ्चालक मात्र बनेनन्। उनीहरूले त पर्यटन व्यवसायमा आफ्नो बलियो उपस्थिति नै जनाए। पर्यटनबाट आएको आम्दानीले त्यहाँ शिक्षा, स्वास्थ्य र अरू पूर्वाधार विकासमा पनि सहयोग पुग्यो, जसले उनीहरूको जीवनस्तरमा प्रत्यक्ष सुधार ल्यायो। यो समुदायमा आधारित पर्यटनको राम्रो नमुना हो।
र अहिले पनि पर्यटन नेपालको प्राथमिकतामै छ। सामग्रीमा उल्लेख भए अनुसार सरकारले अब आउने दशकमा वार्षिक 10 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ रे।
यो लक्ष्यले नेपालको अर्थतन्त्रका लागि पर्यटनको निरन्तर महत्त्वलाई जोड दिन्छ। सुरुवाती दिनदेखि अहिलेसम्म हेर्दा पर्यटन देशको आर्थिक र सामाजिक पाटोको एउटा अभिन्न अङ्ग बनिसकेको छ।
त्यसो भए आजको यो विमर्शबाट हामीले के बुझ्यौं त भन्दा नेपाल एउटा बन्द जस्तो अवस्थाबाट कसरी विश्वकै प्रमुख ट्रेकिङ र साहसिक पर्यटन गन्तव्य बन्यो र यस क्रममा अर्थतन्त्र, समाज र वातावरणमा कस्ता कस्ता परिवर्तनहरू आए।
हो, र यो यात्राले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नको अगाडि पनि उभ्याउँछ। भविष्यमा पर्यटन विकासको गतिलाई अझ बढाउँदै लैजाँदा स्थानीय समुदायको दिगो हित र हाम्रो अमूल्य प्राकृतिक अनि सांस्कृतिक सम्पदाको संरक्षणबीच कसरी सन्तुलन कायम गर्ने, यो चाहिँ निरन्तर चिन्तन गर्ने र सही नीतिगत अभ्यास खोजिरहने विषय हो।